हाम्रो पार्टीले नै त्यस कारणले अध्यक्ष कमरेडको नेतृत्वमा सरकारमा जाँदा हामीले घोषणा गर्यौं, अब हामी सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया, समृद्धिको प्रक्रियालाई तीव्रतामा लैजान्छौँ, फड्को मार्ने गरी लैजान्छौँ। त्यो संकल्प गरेर हामी सरकारमा गयौँ। तपाईँ यहाँ मलाई सक्नुहोस् भन्न आउनुभयो हो? हो नि मान्छे। अनि के त यहाँ कुर्काएर बसेको? म बिदा हुँ। समयको एकदम चाप छ, तर म थोरै कुरा भन्न चाहन्छु। सायद सञ्चालक कार्यक्रमलाई धेरै चाप भयो होला, म बिदा हुन्छु लालसभा।
माओवादी नेता नारायणकाजी श्रेष्ठको रिस त यहाँहरूले देखि नै सक्नुभयो। यसभन्दा अगाडि पनि उहाँले ऋषि धमलालाई धमलाजी तपाईँ चुप लाग्नुहोस् भनेर माइकबाटै भन्नुभएको थियो। आज चाहिँ झापामा उहाँ रिसले आगो भएर बोल्नै छोडेर हिँड्नु भएछ। यहाँहरूलाई चाहिँ के लाग्छ, उहाँ जतिको रिस नेताहरूलाई आवश्यक छ कि यो अलि बढी नै भयो? आफ्नो विचार राख्नुहोला।